नमस्कार। आज हामी एकजना यस्तो व्यक्तिसँग कुरा गर्नेछौँ, उहाँहरूले करिब 2 वर्षदेखि आफ्नो पेसाको लागि सङ्घर्षरत हुनुहुन्छ र विशेषतः महानगर प्रमुख बालेन शाह र उहाँहरूबीच एकदमै विवाद रहेको छ। र आज हामीसँग हुनुहुन्छ कबाड व्यवसायी समाज नेपालका अध्यक्ष रामकेवल गुप्ताजी। स्वागत छ।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि यो महानगर प्रमुख बालेन र तपाईँहरू बीचको मुख्य समस्या चाहिँ के छ?
मुख्य समस्या गरी खान नदिने, गरिबलाई बस्न नदिने, काठमाडौँमा हाम्रो समुदाय मधेसी समुदायमाथि हमला गर्ने, यसैको प्रतिकारमा हाम्रो र उहाँको लफडा छ, झगडा छ। मेन अर्को कुरा हामीले के भनेछौँ उहाँलाई, यो व्यवसायमा लाखौँ मान्छेले रोजगार गर्न देऊ। उहाँले के भन्छ, होइन यहाँबाट हामीलाई पैसा कमाउनु छ। मेन करप्सनको विरुद्ध हाम्रो लडाइँ हो, यो करप्सन गर्न खोजेको उहाँले।
अनि उहाँले चाहिँ के समस्या यस्तो गर्नुभएको छ जुन चाहिँ तपाईँहरू 2 वर्षदेखि कानुनी लडाइँ लड्दै हुनुहुन्छ?
उहाँलाई सोध्नुहोस् बोलाएर कि उहाँ चुनाव जित्नुभन्दा पहिला गरिबको लागि बोलिदिने कोही छैन भनेर चमेलीको गीत गाउनु, आज जितेर आइसकेपछि काठमाडौँबाट गरिब गुरुबालाई किन लखेट्ने, कबाड व्यवसायी, सुकुम्बासी, भुइँ मान्छे, मजदुर, तपाईँको फुटपाथमा साग बेच्ने, मकै पोल्ने आमा दिदी बहिनीहरूलाई तपाईँले पनि हेर्नुभयो होला। काठमाडौँ उहाँ आउनुभन्दा पहिला गरिबको लागि अथवा सबै समुदाय सबै वर्ग कसरी खुसियालीको साथ एकचोटि सहरमा भिड भराउ एकदम रमझम गरेर बसिरहेको थियो। उहाँ आइसकेपछि काठमाडौँबाट मान्छे कसरी लखेट्यो, 5 लाख मान्छे काठमाडौँबाट उहाँले लखेटेको हो। यो उहाँकै काम छ कि काठमाडौँबाट मान्छे लखेटेर विदेश पुर्याउने। यो देश फेलियर गराउनलाई उहाँकै रणनीति हो। यो देश भोलि फेलियर भएपछि यसमा धमिलो पानीमा माछा मार्ने काम उहाँले गरिराख्नु भएछ। जुन अस्ति जेनजी आन्दोलन भयो उहाँमाथि ब्लेम लाग्यो। नेपालको सबै सर्वोच्चदेखि लिएर संसद भवनदेखि लिएर तपाईँको राष्ट्रपति, तपाईँको अन्य निकाय सबै जलाउने उहाँकै इसारामा भएको हो। यो देश टुक्र्याउनको लागि उहाँको यो षड्यन्त्र छ। त्यो षड्यन्त्र पछाडि चाहिँ उहाँ यो काम गरिराख्नु भएछ। यसैको लडाइँ हाम्रो र उहाँ बिच छ कि हामीले गरी खान दिनु पर्यो, उहाँले दिँदैन। यो हामीलाई काठमाडौँबाट भगाउने एउटा समुदायप्रति लक्षित, मधेसी समुदायप्रति लक्षित उहाँले जुन क्रियाकलाप गरिरहेछ विदेशीको इसारामा, त्यसकै अन्यायको खिलाफ हामी कन्टिन्यू 2 वर्षदेखि लड्यौँ।
अनि उहाँले त जस्ट काठमाडौँ महानगर भनेको काठमाडौँ नै छोड्न भन्नुभएको छैन नि त। काठमाडौँ महानगरभन्दा बाहिर गएर तपाईँहरूले सङ्कलन केन्द्र बनाउनुहोस् भन्नुभएको छ। अनि तपाईँहरूले के समस्या भयो त काठमाडौँभन्दा बाहिर बनाउनलाई, काठमाडौँ महानगरभन्दा बाहिर बनाउनलाई?
मलाई लाग्छ कि तपाईँ आफै पढे लेखेको मान्छे, वकिल जस्तो मान्छेले यस्तो कुरा गर्दा सुहाउँदैन जस्तो लाग्छ मलाई। काठमाडौँ महानगरभित्र भनेको रिङ रोडभित्र एकदम।
हजुर हो, एकदम।
काठमाडौँ, भक्तपुर, ललितपुर भनेको 18वटा नगरपालिका हो। महानगर भनेको रिङ रोडभित्र हो। रिङ रोडभित्रको मान्छे तपाईँ बस्न दिने भने अर्को नगरपालिकाकोले किन बस्न दिन्छ? यहाँ त आफ्नो न्यायको कुरा हो नि त। तपाईँलाई यो ठाउँमा स्टुडियो नराख्नु, यो ठाउँमा अफिस नराख्नु ठुलो कुरा होइन, गएर बानेश्वर राख्न सक्नुहुन्छ। तर तपाईँको न्यायको कुरा हो नि। म बाबा भाडा तिरेर निजी प्रपर्टीमा छु भने मलाई जबरजस्ती तपाईँको रङभेदको आधारमा तपाईँ मधेसी हो भन्दैमा रामनगरबाट भगाउन मिल्छ?
अनि के त्यसको कारण नै तपाईँहरूको एउटा समुदायप्रति लक्षित हो त उहाँको?
लक्षित हो, 100% लक्षित हो। यो प्रचालित हो। उहाँले एक चरणको सक्सेस हुनुभएछ, अर्को चरणमा हामीसँग 2 वर्षदेखि लडाइँमै छ। तर यो चरणमा उहाँ सक्सेस हुनु कुनै हालतमा हुनु हुँदैन। र यो समुदायप्रतिको जुन यो देश टुक्र्याउने जुन षड्यन्त्र छ उहाँको, यो षड्यन्त्रलाई म चिरेर जान्छु, उहाँलाई म नाङ्गा बनाएर जान्छु यसमा।
अनि काठमाडौँलाई त सफा राख्ने तपाईँ हाम्रो जिम्मेवारी सबैको हो नि त। अनि त्यो सङ्कलन केन्द्रले गर्दाखेरि त्यो एरियामा चाहिँ एउटा पोल्युसन भयो, प्रदूषित भयो भन्ने आम नागरिकको गुनासो चाहिँ यो लाग्दैन तपाईँलाई?
अब तपाईँ कुन युगमा बाँचिराख्नु भएको छ मलाई लाग्छ। जस्तो काठमाडौँ सफा वातावरण बनाउने हाम्रो जिम्मेवारी हामी गरिरहेछौँ। काठमाडौँ तपाईँको यो घरमा इक्जाम्पल डस्टबिन छ कि छैन? डस्टबिन नहुने हो भने तपाईँको घर सफा हुन्छ? कुनै हालतमा हुँदैन। त्यस्तै काठमाडौँभित्र, काठमाडौँबाट घर घरबाट नयाँ सामान जब पुरानो हुन्छ, काम लाग्ने हुँदैन भने त्यो प्रत्येक कबाडीमा जान्छ। कबाडीमा पुरानो सामान लगेर त्यसलाई फेरि हामी उद्योगमा पठाउँछौँ नेपालभित्रै, त्यहाँबाट रोजगारी पैदा गर्छौँ, ट्याक्स पैदा गर्छौँ र फेरि नयाँ सामान बनाउनलाई त्यो युज हुन्छ। त्यो हामी काम नलाग्ने चिजलाई काम लाग्ने बनाउने हो, फोहोरलाई लगेर नयाँ सामान बनाउने हो। हामीलाई तपाईँले अब तपाईँ सर्च गर्नु नेटमा, यो व्यवसाय गर्नलाई विदेशतिर तपाईँ गयो भने 7% जति तपाईँ 1 करोडको बिजनेस गर्यो भने 7 लाख रुपियाँ सरकारले सब्सिडी दिन्छ, तपाईँले सहयोग गर्छन् कि तपाईँ राम्रो काम गरिराख्नु भएछ। तर यहाँ त किन नाना थरीको कुरा उठायो भनेको यो देशमा पहिलेदेखि मधेसी समुदायलाई थिच्ने मिच्ने, उहाँमाथि जे जे लगाइदिए पनि भयो, सही हो, त्यही आधारमा उहाँले त्यही नर्म समातेर फोहोरको नाममा मधेसी समुदायलाई नै फोहोरी भन्छ क्या। बाटोमा हिँड्दाखेरि अलिकति लुगा फोहोर रे बाबा, गाउँबाट पेसा व्यापार जागिर पढाइ लिखाइ गर्न आएको मान्छे, घरबाट 5000 रुपियाँले कोठा एउटा कोठामा लिएर बसेको मान्छे त अलिकति त हुन्छ नि त, त्यसलाई पनि त्यो टार्गेट गर्छ। तपाईँ प्रत्येक विद्यार्थीको इन्टरभ्यू लिनुहोस्, बसमा हिँड्ने हाम्रो मधेसी समुदाय दाजुभाइ अरू व्यापार गर्नेको इन्टरभ्यू लिनु, कति हामीलाई अपहेलित गरेको छ। त्यही टार्गेट अन्तर्गत यसलाई यो मुद्दा लगायो भने सजिलो छ है यिनीहरूलाई भन्न, तर पछाडि त अर्को खेल भइरहेछ। हामीलाई निकालेर यो 25 अर्बको व्यापारलाई निकालेर यो फ्रीमा उसले 7वटा डिपो आफै कबाडी खोलेछ। मेरो कबाडी र मेरो डिपो फोहोर गर्छ भने बालेनको 7वटा कबाडी खोलेछ, टेकुमा पनि उसको कबाडी छ, तपाईँ क्यामेरा लिएर हेर्नुहोस्, उसको टेकुको बीच सहरमा त्यहाँ फोहोर उसले केलाउँछ, गन्दगी छ, त्यहाँको वरिपरिको कुलेश्वर, कालीमाटी, टेकु, सनेपाको मान्छेलाई के भएछ, त्यहाँबाट क्यान्सरको रोग पैदा गर्छ। त्यो सही हो? सही त हामी गरिरहेछौँ, यहाँबाट लाखौँको रोजगार दिइरहेछौँ, अर्बौँको ट्याक्स तिरिरहेछौँ, उद्योगलाई चाहिने रो मेटेरियल सप्लाई गरिरहेछौँ। विदेश नेपालबाट कबाडीबाट उद्योगपतिहरूलाई तपाईँ बियर, फ्लाम, तपाईँको कागज, यो फाइलहरू कागज सबै उद्योगलाई इन्टरभ्यू एउटा लिनुहोस् न तपाईँको रो मेटेरियल कहाँबाट आउँछ त? कबाडीबाट आउँछ। त्यो रो मटेरियल मैले त्यसलाई 10 रुपियाँमा दिन्छु भने त्यो रो मेटेरियल विदेशबाट ल्याउनु पर्यो भने 50 रुपियाँ पर्छ। हामी देशको अर्थतन्त्र बचाउने व्यक्ति हो, उल्टो हामीलाई ब्लेम, आफ्नो खल्ती भर्नलाई ब्लेम, मेरो खल्तीमा पैसा आएन भने जे पनि भनिदिने, यो त भएन नि। दोहोरो चरित्र चल्दैन बालेनजी, यो कुरा याद राख्नु। तपाईँ भन्नुहुन्छ इन्जिनियर हो, तपाईँ एउटा इन्जिनियर होला, तर तपाईँ जस्तो कबाडीमा हजारवटा इन्जिनियर पैदा गरेछ, हजारवटा, तपाईँले म देखाइदिन्छु, डाक्टर पैदा गरेछ, हजारवटा पढे लेखेको ब्याचलर एमबिए बच्चा पैदा गरेछ यहाँबाट। तपाईँबाट कुनै तर्कमा कबाडी सक्दैन, हट्दैन पछाडि। तपाईँले 50 चोटि मैले च्यालेन्ज दिएको, ओपन च्यालेन्ज, तपाईँ आउनुहोस् तर्क लिएर, तपाईँ आफै आउनुहोस्, एउटा नेसनल च्यानलमा ओपन खुला चौरमा बसौँ, डिबेट गरौँ, कसरी कबाडी फोहोरी भयो, कबाडी भएन भने काठमाडौँ फोहोर हुने हो। यो कुरा आँखा खोलेर बालेनजी सुन्नुहोस्। तपाईँको त दिमागमा छ यो सामान ल्याएर बेचेर खान, आफू खानलाई। तपाईँ एकजना पाल्नलाई लाखौँ मान्छेको रोजगार छिन्न सक्नुहुन्छ? तपाईँको यो मिल्ने हो? देशमा रोजगार नहुँदा विदेशी गइरहेछ बच्चाहरू, विदेशमा कति पीडा छ तपाईँ गएर हेरेर आउनुहोस्। आफ्नो देशमा गरेर खान्छु, गरेर नदिने। यो देश भनेको 77 जिल्ला सबै समुदायको हो नि त, है। तपाईँले आज हामीलाई तपाईँको अगाडि बोल्छ, यो म बोल्नु पर्दैन, तपाईँ बोल्ने हो। तपाईँ साँचा मधेसीको छोरा हो भने तपाईँले भन्ने हो। यो कबाड व्यवसाय गर्ने मेरै गाउँतिरको मधेसी समुदाय दाजुभाइ हो। तपाईँको मान्छेले हामीलाई बिहारी धोती मधेसी लखेट्नुपर्छ भन्छ, म काठमाडौँबाट लखेट्ने हो मधेसीहरू हो भने बालेनजी तपाईँ मोहतरीको मान्छे, तपाईँले छोड्छ भोलि यिनीहरूले, हामीलाई लखेटेपछि भोलि तपाईँलाई पनि लखेट्ने बेर छैन। जसले खाल्टो खन्छ उसैले त्यसमा पुरिन्छ, याद राख्नुहोस्। यो पाप तपाईँ नगर्नुहोस्, यो पाप तपाईँको माथिबाट हेरिरहेछ भगवान्ले, तपाईँले पनि यस पापबाट बाँच्ने छैन, यसको पाप तपाईँसँगको घरसम्म पुग्छ। यो
अनि तपाईँहरूले पनि ट्याक्स नतिरेको भन्ने उहाँहरूको ब्लेम छ नि।
कसले?
कबाड व्यवसायले धेरैले चाहिँ ट्याक्स तिरेको छैन, नेपाल सरकारलाई कर छली गर्दैछ भनेर।
म त बारम्बार बालनजीलाई पनि भने तपाईँको कर हामी दिन गइरहेको हुन्छु, त्यसले लिइरहेको छैन, रिन्यू गरिदिरहेको छैन। म अस्ति बारम्बार सरकारी निकायले भनिरहेको छु, ट्याक्स तिर्नेमा कबाड व्यवसाय एक नम्बरमा छ है। कोहीले तिरिरहेको छैन उसलाई फाइन लगाएर तुरन्त लिनुहोस्, हामी तिर्न तयार छौँ। कसले तिरेन मलाई रिपोर्ट गर्नुहोस्, म तुरन्त ल्याएर 24 घन्टाभित्रमा तिर्न लाउनेछौँ। हामी देश बनाउने र ट्याक्स तिर्नेमा पछाडि हट्नेवाला छैन। न कबाड व्यवसाय हट्छ न मधेसी समुदाय हट्छ कहिले पनि, याद राख्नु होला।
अनि तपाईँहरूको सङ्घ पनि छ होइन, जस्तै यहाँ अध्यक्ष पनि हुनुहुन्छ। अनि धेरैको जनगुनासो के छ भने जस्तै कागज बोतल होइन, कुनै टाइममा पनि बिहान बेलुकै जुनसुकै बेला पनि भनिदिँदाखेरि हामीलाई डिस्टर्ब हुन्छ, यो साँच्चै हो जस्तो लाग्छ?
कबारी बोतल बिहान बेलुका भन्दाखेरि काठमाडौँको नगरपिता म हो। म त हजारचोटि उहाँको अफिसमा गएँ ज्ञापन पत्र बुझाउन, भेट्नलाई पनि एकचोटि पनि भेट्नु भएन। ए उहाँ इङ्ल्यान्डको राजा हो, भेटौँ न त, के के कुरामा डिस्टर्ब छ त, टाइमिङ लगाऊ। म पहिला धेरै प्लेटफर्ममा बोलेछु कि टाइमिङ तपाईँ लगाउनुहोस्, कति बजेदेखि कति बजे काम गर्ने, कस्तो खालको कबाड व्यवसाय हुने, तपाईँ नियम कानुन सबै बनाउनुहोस्, ट्याक्स लगाउनुहोस्, सबै व्यवसायीले तिर्न तयार छ, तिरिरहेको पनि छ। तपाईँको यहाँ काठमाडौँमा भक्तपुर ललितपुर 18वटा नगरपालिका छ, तपाईँलाई मात्रै समस्या भइरहेछ। तपाईँको पैसा दिएर फोहोर मैले सफा गरिदिएको हो। जब बञ्चरे डाँडाको मान्छे फर्स्टचोटि मेयर उहाँ जितेर आउँदाखेरि बञ्चरे डाँडाको मान्छे उहाँलाई जब ब्ल्याक गरे नि, फोहोर फाल्न दिएन, त्यतिखेर हामीलाई पनि बोलाएको थियो उहाँले। त्यहाँ येलो पगोडा होटल छ जमलमा, हाम्रो राय राखे। मैले भने मेयर साहब, यो कबाड व्यवसायीले तपाईँको 70-80% सामान किनेर फ्रीमा होइन, तपाईँको सामान छन्, तपाईँले पैसा पनि दिन्छ, त्यो फोहोर पनि लान्छ, त्यो रोजगार पनि पैदा गर्छ, ट्याक्स पनि पैदा गर्छ, उद्योगलाई रो मेटेरियल पनि दिन्छ, त्यो नयाँ बनेर पनि आउँछ, यति काम लाग्ने बनाइदिन्छ। रहेको 20-30% तपाईँ कुहिने फोहोर जम्मा पार्नुहोस्, यसलाई काठमाडौँबाट लिएर हामी मधेसतिर जाऊ, यसलाई खदियान खादको रूपमा प्रयोग गरौँ र किसानलाई फ्रीमा बाँटौँ। उहाँले तपाईँ उहाँको निकाल्नुहोस्, उहाँले तारिफ गर्नुभयो र माइकबाट बोलेर मेरो नाम लिएर सम्बोधन गर्नुभयो। त्यो दिन ठिक कोही बिचौलिया आएर तपाईँले पैसा दिन्छु भने बेठिक। हिजोको दिनमा पनि त पुरानो नेता यही काम गरेको थियो, तपाईँ पनि यही गर्ने हो भने तपाईँ बाँकी रहने हो। अब तपाईँलाई लाग्छ मान्छेलाई थाहा हुँदैन यो कुराहरू, तपाईँले झुक्याएर देश चल्छ त? सबै युवा बुझिसक्यो, सबै मान्छे बुझिसक्यो, अब तपाईँ झुक्याउने काम बन्द गर्नुहोस्।
अनि तपाईँले मेयर बालेन जस्तो मान्छे जो चाहिँ युवाहरूको एउटा हुटुहुटी मानिनुहुन्छ, उहाँलाई यति धेरै ब्लेम गर्दाखेरि तपाईँलाई लाग्दैन कि यसले चाहिँ तपाईँलाई चाहिँ कहीँ न कहीँ समस्या हुन सक्छ भनेर?
अब हेर्नुहोस्, यो जिन्दगीमा मौत निश्चित छ, जन्मेछ भने मर्ने निश्चित छ नि त। यो कबाड व्यवसायीको, यो गरिबको, यो मजदुरको यो कुरा उठाउने हो भने उहाँहरूको मान्छे त धेरैचोटि धम्की दिएछ, मारिदिनुहोस्, के हुन्छ त?
ए धम्की पनि आएको छ यहाँलाई?
ए प्राय आउँछ म्याम, त्यो कुरा नभन्नु। त्यो अब मलाई लाइफमा छ नि, यिनीहरूको लागि शहीद हुन लेखेछ भने हुन्छ, के भएर
भनेकै उहाँहरूकै ग्याङबाट आउँछ भन्ने हो।
अब कहाँ कहाँबाट आउँछ त्यो प्रमाणित म गर्दैन, तर आउँछ। तर म भन्छु, जुन दिन म माथि हमला भयो भने न बालेन रहन्छ न यो देशमा मधेसी समुदाय 55% छ म्याम। यो समुदायप्रतिको हमला हो, न हाम्रो समुदाय 55%ले चुप लागेर बस्छ। यो दिन धेरै केही न केही हुन सक्छ देशमा।
अनि तपाईँहरूमाथि त अनेक आरोप छ कि जस्तै यो चोरी बढ्यो होइन, जस्तै मोटर धारा यिनीहरू यो कबाड सङ्कलन गर्ने मान्छेहरूले चाहिँ हाम्रो सामान लगिदियो होइन भन्ने कुराहरूको धेरै आरोप छ, साँच्चै हो जस्तो लाग्छ यहाँलाई?
म तपाईँलाई के भन्छु, अब तपाईँ अब मिडिया चलाउनुहुन्छ, दिनमा कति न्युज हेर्नुहुन्छ होला, जस्तो कबाडीको महिनामा एकाधवटा न्युज आउँछ चोरी भयो भनेको, दिनमा 50वटा ठाउँमा डकैती, चोरी, गोली बारुद, एयरपोर्टबाट सुन तस्कर, दुनियाँको कुरा आउँछ।
हो।
यसको मतलब सबै बन्द गरिदिने?
त्यसको लागि त सरकारी निकाय नेपाल प्रहरी छन्। मैले 50 चोटि भने कडाभन्दा कडा कारबाही गर्नुहोस्, कानुन बनाउनुहोस्। मैले कुनै मान्छेलाई गलत गरेछ भने मैले कहिले पनि प्रहरीलाई चाहिँ कसैले भेट्न गएको छैन र छोडिदिनु भएन। जो गलत गर्छ उसलाई कडा कारबाही हुनुपर्छ मैले भनेको। उहाँकै महानगरमा त्यत्रो गडबडी छ, यसको मतलब उहाँले के गर्छ? महानगर बन्द गरिदिएछ? सोध्नु त, महानगरको भित्रै त्यत्रो आउँछ त न्युजमा, उहाँकै विरोध आउँछ।
के गडबडी छ?
के उहाँ महानगर अफिस बन्द भयो त?
भएन।
त्यसको त सुधार होला नि त, सुधारको होला, सुधार गर्ने होला नि।
हो। अनि तपाईँहरूले भर्खरै यो मङ्सिर 22 गतेतिर प्रधानमन्त्रीलाई अनि 24 गते गृहमन्त्री ओमप्रकाश अर्याललाई सबैले ज्ञापन पत्र बुझाउँदै हिँड्नु भएको छ, यसको कारण चाहिँ के हो?
अब यसको कारण के छ कि विगत अब जेनजी आन्दोलन भन्दा पहिले हाम्रो आन्दोलन भएको थियो, पुरानो एउटा अलग सरकार थियो, त्यतिखेर त्यो आन्दोलन नसक्दै जेनजी आन्दोलन भयो।
हजुर।
मेरो र जेनजी आन्दोलनको लगभग लगभग एउटै मुभमेन्ट छ, करप्सन हुनु भएन र रोजगारी दिनु पर्यो। युवाहरूको केमा फ्रस्ट्रेट? रोजगार पाएन र, होइन? हाम्रो फ्रस्ट्रेट केमा? यो लाखौँ मान्छे रोजगार
गुमाउँदैछ।
गुमाउँदैछ त्यसमा छ। हाम्रो फ्रस्ट्रेट केमा? तपाईँ कमिसन खाएर हामीलाई नबेचिदिनुहोस्। युवाहरूको जेनजीको के थियो? भ्रष्टाचार नगर्नुहोस्। हाम्रो कुरा त मिलेको हो नि त।
हो।
यसको मतलब रियल आन्दोलनकारी त कबाड व्यवसायी हो नि त। त्यो पछि हामी पछि लगभग जेनजी आन्दोलन भयो, देशमा सत्ता परिवर्तन भयो। सत्ता परिवर्तन भइसकेपछि अहिलेको स्थितिमा तपाईँको नयाँ सरकारलाई मलाई त के लागेको थियो भनेको हामी पनि एउटा आन्दोलनकारी पीडित समुदाय हो भने सरकारले बोलाउनु हुन्छ जस्तो लाग्यो, तर बोलाउनु भएन। एउटा दुईटा इन्टरभ्यूमा पनि आफ्नो कुरा राख्यो, सुने पनि होला उहाँहरूले, तर ध्यान दिनु भएन। ध्यान आकर्षणको लागि 22 गते प्रधानमन्त्रीज्यूलाई भेटे, उहाँ राम्रोसँग भन्नुभयो, मैले राम्रैसँग भने जस्तै आम्ने सामने, प्रधानमन्त्रीजी तपाईँको विगतको कुरा र आजको कुरा मैले बोल्दाको कुरा लगभग लगभग उस्तै हो भने हामी के गरौँ? उहाँले के एउटै शब्दमा के भन्नुभयो, बेरोजगार गर्न पाइँदैन, गरिबलाई लखेट्न पाइँदैन, विदेशी जान दिने छैन। तर कार्यान्वयन भएन, कार्यान्वयन भएन। त्यसको लगतै 22मा त्यहाँ भेटे, 24मा गृहमन्त्रीजीलाई भेटे। गृहमन्त्रीजी पनि त्यो मिटिङमा आउनुभएको थियो र उहाँले राम्रैसँग हाम्रो मुद्दा उहाँको ध्यान आकर्षण भएको थियो र हामीलाई उहाँले पनि 24 गते फोन गर्दा टाइम दिनुभयो र भेटे पनि र राम्रै क्लियर उहाँले गर्नुभयो। शान्ति सुरक्षाको जिम्मा गृह मन्त्रालयको छ, 3 करोड नेपालीको जिम्मा उहाँको त हो नि त, कबाड व्यवसायी 1 लाखको मात्रै होइन के। तर उहाँलाई हामी भेट्दा भेट्दै उहाँले हामी गर्छु भन्दैमा आधी घन्टापछि डोजर चलेको,
ए भनेपछि गृहमन्त्रीलाई भेटेकै दिनमा डोजर चल्यो।
डोजर चलेको।
कुन कुन ठाउँमा?
तपाईँको यो कालीमाटीको टाङ्केश्वरमा दुईटा, रानीबारीमा दुईटा, भोलिपल्ट
हजुर। अनि रानीबारी। अनि यो त उल्टो भएन तपाईँहरूले?
उल्टो भएको। म गृहमन्त्रीलाई फेरि भने तपाईँ त बालेनकै गृहमन्त्री हो भने हामीले भन्नु पर्यो, किनकि बालेन त जम्मा 60,000 भोट ल्याएर मतले जितेको हो। हामी कबाड व्यवसायी 1 लाख व्यवसायी छौँ, यहाँ रोजगार छन्, 5 लाख हाम्रो भोट छन्। त्यस्तै तपाईँ जोड्ने हो भने त बालेनभन्दा त हामी 7-8 गुणा यतिकै अगाडि छौँ। देशभरिमा भोटिङ गर्ने हो भने 5 लाख अगाडिको भोट छ हाम्रो समुदायको, बालेनको त जम्मा 60,000। तपाईँ बालेनको गृहमन्त्री हो कि हामी सबै नेपालीको हो भनिदिनुहोस्? होइन, हामी सबै नेपालीको, शान्ति सुरक्षा मेरो जिम्मा हो। अझै म पहल गर्छु। सिडिओ साहबले फोन गर्नुभयो, अब सिडिओ साहबले पहल गरिराख्नु भएछ। अब यसको मुठभेडको स्थिति छ, अब यो सङ्घार रोकेन भने महाद्वन्द्व हुन्छ, महायुद्ध हुन्छ।
अनि तपाईँहरूले बुझाउँदा ज्ञापन पत्रमा के के माग राख्नु भएको छ?
यो त हाम्रो सिम्पल केही यसमा के कुराको विशेष गरी माग छ भने हाम्रा अदालतले हामीलाई 2081 साल भादो महिना 19 गतेको दिन हामीलाई एउटा फैसला, कबाड व्यवसायले नहटाउनु, गरी खान जुन व्यवसाय गर्न पाउनुपर्छ। यो संविधानमा पनि कति धारामा उल्लेख छ, त्यो 236 कि 230 कि यस्तै छ।
236 भने जस्तो लाग्छ।
यो मैले देखाएँ प्रधान गृहमन्त्रीजीलाई, गृहमन्त्रीजी यसको कार्यान्वयन हुन्छ कि हुँदैन? प्रधानमन्त्रीले पनि भन्यो यसको कार्यान्वयन अदालतको कार्यान्वयन हुन्छ कि हुँदैन? होइन, एकदम हुन्छ भन्नुभयो। अब के गर्नुहुन्छ भन्ने थाहा छैन, तर उहाँलाई हामीलाई के भनेर बुझायो भने यहाँ धेरै माग छैन, तपाईँको संविधानले दिएको पेसा व्यवसाय गर्न अधिकारको पूर्ण ग्यारेन्टी गर्नुपर्छ।
हजुर।
तब जब यो देशमा संविधान छ भने त संविधान लागू गर्नु पर्यो, संविधान खारिज गर्नु पर्यो। यो संविधान खारिज हुने हो भने यो अदालतको निर्णय खारिज हुन्छ। उहाँले त सबै थोक खारिज गरिदिनु भएछ, तर संविधान त बाँकी छ। त्यसो भएर संविधानको पेसा, संविधानले दिएको पेसा व्यवसाय गर्ने अधिकारको ग्यारेन्टी गर्नै पर्छ तपाईँको।
पर्छ पर्छ।
दुईमा मैले के भने कबार व्यवसायीले सङ्कलन र मजदुरमाथि भएको कुटपिट र अपहरण, जाति भत्काउने जस्ता कार्य तत्काल रोक्नुपर्छ। कसैको घरमा प्राइभेट जग्गामा छौँ हामी, लिज भाडामा लाख लाख रुपियाँ तिरेर लिएछौँ, 20 सालको लगानी छ त्यहाँ, बचपन छ, जवानी छ, 40-40 साल भइसक्यो, तपाईँको जग्गा लिजमा लिएर मैले कुनै सरकारी जग्गामा हो र हामीहरू बनाएर बसिरहेछौँ, त्यहाँ के मिलेन दिनुहोस् न मापदण्ड, हामी मिलाउँ, बसौँ, गरौँ। तर नियत खराब छ, उहाँले त्यस्तो केही सोच्नुहुन्न। हाम्रो तिनमा के छ, यसमा जाति सङ्कलन काठमाडौं महानगरपालिकाको जिम्मेवार व्यक्तिले कानुनको कारवाही हुनुपर्छ। म्याम यो भएछ कि 2 वर्षमा तपाईँले म देखाइदिन्छु एक से एक ठाउँ, एक से एक व्यक्ति भेटाइदिन्छु, कसैलाई प्यारालाइसिस भएछ, कसैको खुट्टा भाँचेछ, कसैको टाउकोमा घाउ भएर हस्पिटल हुँदाखेरि अहिलेसम्म त्यो व्यक्तिको दिमाग राम्रोसँग काम गरेको छैन, धेरै अङ्गभङ्ग भएछ। त्यो अङ्गभङ्ग गर्ने मान्छेलाई कारवाही हुनु पर्यो कि परेन?
त्यो चाहिँ कसरी भयो अङ्गभङ्ग?
काठमाडौँ महानगरको प्रहरीको पिटाइले भएको हो।
ए, त्यो डोजर चलाउँदाखेरि?
डोजर चलाउँदाखेरि झडप पिटेर भएको हो। मेरो नभत्काउ भन्दाखेरि नगर प्रहरीले कुटेर भएको हो। यसमा त राजु पाण्डेले सिधा जेल हाल्नुपर्ने हो, यो त गर्न पाइन्छ। चौथोमा छ कबार व्यवसायी सङ्कलन मजदुरहरू जीवधनको सुरक्षा सुनिश्चित गर्न नेपाल सरकारको तत्काल कदम चाल्नुपर्ने। यही कुराहरू चारवटा माग थिए। एउटा लास्टमा माग हाम्रो के छ भने स्थानीय करको नाममा काठमाडौँबाट गएको कबारको सामानहरू वीरगञ्ज, तपाईँको रूपन्देही, नवलपरासीको उद्योगहरूमा कबारी करको नाममा बाटोभरि गुन्डा कर हो के। जब यो देश एउटै ट्याक्स प्रणालीमा हो भने सबैले एउटा ट्याक्स तिर्ने हो भने तपाईँ लको विद्यार्थी हो, एउटै ट्याक्स सबैले तिर्ने हो भने कबारीले 10वटा ट्याक्स किन तिर्नुपर्ने?
हो, अनि त्यो पैसा कसले लिन्छ?
गुन्डाहरूले लिन्छ, उहाँहरूले ल्याएर बुझाउँछ।
एउटा ट्रकको कतिसम्म तिर्नु भएको छ तपाईँहरूले?
20,000, 30,000, 15,000, 20,000 यसरी।
एउटा ट्रकको?
फलामवालाले त 50,000 तिर्छ। यहाँदेखि तपाईँ बाटैभरि रातभरि केटाहरू उभिएको छ, तपाईँ डिआइजीलाई फोन गर्नु, आइजीलाई फोन गर्नु, ओइ कुन नियम हो कुन कानुन हो त्यसमा अल्झाइदिन्छ तपाईँले।
भनेपछि व्यक्ति अनुसार करको
कर कुरा छोडिदिनु, लुटतन्त्र हो यो, करतन्त्र होइन लुटतन्त्र। हिजो जेनजीको आन्दोलन भइसकेपछि देशमा यो सब बन्द हुन्छ भनेको 1% कहीँ केही फरक परेको छैन। त्यो मुखौटा मात्रै चेन्ज भयो,
अनुहार चेन्ज भयो,
भएछ, अरू केही फरक भएछ। गरिब मरिरहेछ क्या, मरिरहेछ क्या गरिब, पुरै छोडिदिनु।
शैली त्यही नै, शैली त्यही नै छ।
म अस्ति एउटा ठाउँमा बसेँ, त्यो सरकारी निकायको ठुलो ओहदामा, मैले भने देशमा 70% गरिब छ, 65-67%। मेरो छोरा अस्ति पढ्दै थियो, त्यसमा लेखेको थियो 67% ए किसान गरिब यस्तो यस्तो। मैले भने यसको लागि सरकार हुँदैन, तपाईँहरू हुँदैन, अरे हुँदैन के, सरकार कहिले भएछ गरिबको लागि? यस्तो कुरा भनिदियो कि कस्तो चित्त दुख्यो। यसको मतलब पुँजीवाद केही बोलबला छ त।
अनि मेयर बालेनमाथि तपाईँले भ्रष्टाचारको आरोप लगाउनु भएको छ।
तपाईँले अब म कतिवटा प्रमाण लिएर हिँड्नु हो म्याम, अख्तियारमा तपाईँ गएर एउटा फाइल खोज्नुहोस्, उहाँ कबारी कर फलाममा 50 पैसा किलो हुँदाखेरि ट्याक्स उहाँको कर थियो 50 पैसा किलो, उहाँ आउनुभन्दा पहिले लागेको थिए, उहाँ आइसकेपछि 1 रुपियाँ भएको हो।
हजुर। ए, उल्टै बढ्यो।
टेन्डर भयो 27 करोडमा कबारी करको, कबारी करको टेन्डर 27 करोड उहाँ आउनुभन्दा पहिला भयो, याद गर्नु है। तर प्रति किलो 50 पैसा फलाममा उठाउने भएको थियो, उठाउनु पर्छ निर्णय थियो। तर उहाँ आएपछि 1 रुपियाँ किलो उठ्यो, निर्णय पनि भयो 1 रुपियाँ किलोमा। जब 50 पैसाबाट ट्याक्स 1 रुपियाँ किलो हुन्छ भने 27 करोडको कि 30 करोड हुन्छ कि 28 करोड हुन्छ कि 35 करोड हुन्छ, तर एमाउन्ट 27 करोड रह्यो। त्यो त्यहाँ छ क्या कुरा, त्यसको मुद्दा अख्तियारमा छ, तपाईँ गएर खँगाल्नुहोस्। तर अहिले को स्थिति के छ तपाईँलाई थाहा छ, उहाँको विरुद्धमा कोही नबोल्ने क्या।
तर तपाईँ पनि बोल्नुभयो भने तपाईँलाई पनि ब्लेम लाग्छ नि त, तपाईँ पार्टीको मान्छे होला भन्ने त लाग्छ।
म त कति मिडियामा भने कि मलाई कुनै पार्टीको सदस्यता साबित गर्नुहोस्, म गयो होला, सहयोग माग्न गयो होला, सहयोग माग्न तपाईँसँग आउँछु, मलाई जो भन्छ सहयोग गरिदिन्छु, म सबैसँग कराउँदै जान्छु, हजुर गरिबलाई बचाइदिनुहोस्, हाम्रो मधेसी समुदायलाई अन्याय गरिरहेछ, कबार व्यवसायीले अन्याय गरिरहेछ, बचाइदिनुहोस् भन्न त जान पायो नि। त्यसको आधारमा यो पार्टीको मान्छे भन्न पाएन नि।
अनि तपाईँहरूले सङ्कलन केन्द्र बाहिर राख्न मिल्दैन?
म अघि नै तपाईँले भने तपाईँको घरको फोहोर म मेरो घरमा ल्याएर राख्दिनँ, तपाईँकै घरमा व्यवस्थापन गर्ने हो।
त्यो त मेरै
आज बञ्चरे डाँडामा बारम्बार किन अवरोध हुन्छ? काठमाडौँको फोहोर धादिङ पर्छ, त्यो धुनबेसी नगरपालिका, त्यही भएर डिस्टर्ब हुन्छ। काठमाडौँको फोहोर त काठमाडौँमै व्यवस्थापन हुनुपर्ने हो नि त, रियालिटी हो भने। म अहिलेसम्म भन्छु, म मेयर साहबलाई सोध्न चाहन्छु, तपाईँको भिजन त जिरो रहेछ, तपाईँभन्दा त बढी कबारीलाई थाहा छ। जब साउदीको एउटा युवराजले पनि एकचोटि आएको थिए, उहाँको साउदीमा पनि के छ भनेको उहाँको राजाको छोराको यो कबारीको काम गर्छ। हाम्रो देशमा गर्न नहुने कबारी हेरेपछि पोरी भनिदिने, त्यसले मधेसिया भनिदिने, धोती भनिदिने, गनाउने भनिदिने, तर साउदीमा त्यहाँको युवराजले काम गर्छ कबारीको। त्यसले कसरी गर्छ के गर्छ थाहा छ तपाईँलाई? आफ्नो सिटीको सम्पूर्ण फोहोर एक ठाउँमा फ्याक्ट्री बनाएछ, थुपार्छ, काम लाग्नेलाई रिसाइक्लिङ गर्छ, काम नलाग्नेलाई बिजुली बनाउँछ। यहाँ पनि प्रोजेक्ट यो बालेनजी आउनुभन्दा पहिला टेकुमा थियो, तर उहाँ आएपछि त सब बन्द। त्यो बिजुली बनाइदिने हो भने त्यहाँबाट पैसा तपाईँले पाएन नि, त्यो त सरकारको खातामा गयो। बरु रामबहादुर श्यामबहादुरलाई दिइदियो भने पैसा आयो। तपाईँको सुखा फोहोरको नाममा महानगरपालिकाले टेन्डर गरेको थियो बेच्ने भनेर टेकुबाट।
हजुर।
मैले एक वर्ष पहिला प्रश्न उठाइदिएँ एउटा न्युजमा गएर, मेयर साहब यो 50 रुपियाँ 45 रुपियाँको फलाम 30 रुपियाँमा बेचिदिने, त्यो पनि किलोमा जोखेर 1000 किलो त्यो व्यक्तिले लग्यो कि 10,000 किलो लग्यो, के तपाईँ त्यहाँ मुन्सीको काम गरेर बसेको हो? 1000 रुपियाँ किलोको तामा तपाईँ 600मा बेचिदिने, त्यो पनि किलोमा 1000 किलो लग्यो कि 100 किलो लग्यो, त्यसको हिसाब कसले राख्छ? यहाँ हो गडबडी, यहाँ छ गडबडी, यहाँ छ।
अनि तपाईँलाई के लाग्छ महानगरको सबै टेन्डरहरूमा यस्तै समस्या छ?
अब अरू टेन्डर त मलाई थाहा छैन, म कबारीको विषय वस्तुमा मलाई जानकारी छ, त्यसमा मैले बोलेँ।
त्यसमा समस्या छ भन्ने लाग्छ?
छ, आरामले छ। तपाईँको नियत खराब छैन भने तपाईँ हामी बसौँ न त, के केमा समस्या छ त? बसेर ठुलो ठुलो देशको माओवादी समस्या समाधान भयो, संविधान लेखियो, हिजो अस्ति सरकार नयाँ बन्यो, बसेर बन्यो नि। जेनजी आन्दोलन भइसकेपछि राष्ट्रपति र नयाँ सरकार बनाउनलाई सेनाले वार्ता नगराइदिएको बन्थ्यो त, आखिर बस्नु त पर्यो नि। त हामीसँग किन नबसे? नियत खराब छ, त्यही भएर नबस्ने।
अनि यहाँले त बालेन विरुद्ध चुनावै लड्छु भन्नुहुन्छ, यो चाहिँ कहाँबाट आयो हिम्मत चाहिँ?
बालेन चुनाव लड्नुभन्दा पहिला रोडमा हिँडिरहेको थियो 10 जना मान्छे लिएर है। उहाँले मलाई के भनेको थियो भने, काठमाडौँमा मधेसी समुदायको धेरै भोट छ, तपाईँले पनि पहल गर्नुहोस् आफ्नो टोलतिरको। मैले हात साथ मिलाएँ, आफ्नो गाउँतिर केटा छ, अब मोतरीतिरको मधेसी दाजुभाइ, हामी त फिलिङ हुन्छ नि त, आफ्नो दाजुभाइले त हेल्प गर्नै पर्यो। अब जे जति सहयोग नै मान्छेलाई भन्यो, यार नयाँ मान्छे छ, सहयोग गर्नु पर्यो, बालेनजी आफ्नै गाउँतिरको केटा हो।
अब उहाँ जितिसकेपछि त उसलाई लाग्छ कि म राष्ट्रपतिभन्दा माथि हो, देशको सर्वोपरि हो। त्यो दिन मैले देखेको थिएँ बालेनजीसँग 10 जना मान्छे थिएन, तर मसँग आज पनि 1 लाख मान्छे छ। त्यो हिम्मत हो मेरो। म न्यायको लागि लडिरहेको छु। मलाई लाग्यो यो मान्छे 60,000 भोट ल्याएर हिरो बन्न सक्छ भने त्यो कबार व्यवसायीसँग 5 लाख भोट छ। हामीले यो उहाँले जहाँबाट चुनाव लड्छ त्यही हराइदिने, हामीसँग यो गरिबलाई दुख दिने, 70% गरिबलाई पीडित गर्ने, हाम्रो समुदायप्रति यसले हमला गर्ने मान्छेलाई चुनाव हारेपछि त लोकतन्त्रमा यो मान्छे त उठ्नै सक्दैन। त्यही भएर उहाँलाई यो लोकतन्त्रको अभ्यास अन्तर्गत अहिले पनि म भन्छु, तपाईँको मोतरी घर छ, मेरो सर्लाही छ, आऊ मोतरीमा म आउँछु कि तपाईँ सर्लाहीमा आउनुहोस्, लडौँ दुईजना दाजुभाइ, के भएर जो जित्छ वही सिकन्दर, हैन?
यो राजु पाण्डे जीको एउटा इन्टरभ्यू मैले सुने तपाईँको, जसमा चाहिँ तपाईँले राजु पाण्डेले चाहिँ डिजेल कि पेट्रोलमा यस्तै करोडौँको भ्रष्टाचार गरेको भन्ने, यो पनि साँच्चै हो र?
राजु पाण्डे एउटा काठमाडौँ महानगरपालिकाको नगर प्रहरी त पहिला पनि थियो नि त, यस्तो आतंक थिए त। आज हाम्रो काठमाडौँमा अहिले के भइरहेछ भने हामी गाउँमा बचपन सानो सानो हुँदाखेरि डाकु आयो भने लुक्थ्यो मान्छे, डराउँथ्यो, डाकु आउँछ अथवा कथा भन्थ्यो आमाहरू, सुत नभए डाकु आइदिन्छ, भूत आइदिन्छ, यस्तो यस्तो तपाईँ पनि अध्ययन गर्नुभएछ नि त।
हजुर।
आजको दिनमा नगर प्रहरी आयो भनेर मान्छे तर्सिन्छ, कबारी मात्रै होइन, सटरवाला होस्, दोकानवाला होस्, पानवाला होस्, सुकुम्बासी होस्, तपाईँको भुइँ मान्छे मकैवाला होस्, सागवाला होस्, तपाईँको एनीबडी, तपाईँको अफिसमा नगर प्रहरी आयो भने तपाईँ डराउनु पर्छ। भिआइपी मलमा छिर्दिन्छ त्यो डराउँछ, होटलमा छिर्छ त्यो डराउँछ। नगर प्रहरी भनेको त स्वयंसेवक, हाम्रो सहकार्यको लागि उहाँ हो, सहयोगको लागि। तर उहाँ एउटा दबङ्गै डन पाराले हिँडिराख्नु भएको छ। त्यसको पछाडि पनि केही त होला नि त, त्यतिकै त स्वयंसेवकको काम त त्यो होइन। सुरक्षा गार्ड तपाईँ चाह्यो भने अहिले पनि राख्न सक्नुहुन्छ, त्यसको काम हो सहजीकरण गर्ने। त्यो सेम नगर प्रहरीको काम सहजीकरणको लागि थियो।
अनि त्यसको जिम्मेवार कसलाई ठान्नुहुन्छ?
दुईटा कारण छ। एउटा त्यसमा दुईजना मिलेको छ, राजु पाण्डे, बालेन शाह, त्यो दुईटै जिम्मेवार,
दुईटैलाई जिम्मेवार ठान्नुहुन्छ?
दुईटै जिम्मेवार हो यो।
अनि अब तपाईँहरूको माग पुरा भएन भने के गर्नुहुन्छ?
हाम्रो माग हेर्नुहोस्, यो हाम्रो संवैधानिक अन्तर्गत माग छ यो। अस्ति पनि बिहिबार शुक्रबार डोजर चलेको थिए। हामी शनि शुक्रबारै मिटिङ बसेर निर्णय गरेछौँ। सरकारको प्रधानमन्त्रीजी, गृहमन्त्रीजी, सिडिओ साहेबले जानकारी पनि भयो, उहाँले पनि पहल गरिराख्नु भएछ। यो कदम सचेन भने महानगरको कबार भत्कियो, हाम्रो मधेसीमाथि हमला भयो भने अब यो हामी रुक्नेवाला छैनौँ। विगतमा पनि आन्दोलनको रूप हेर्नुभयो थियो, हाम्रो जनसङ्ख्या देख्नुभएछ गरिबहरूको। अब हामी त सहकार्य गर्दैछौँ। आजै सुकुम्बासी साथीहरूसँग हाम्रो एउटा ठुलो मिटिङ भयो, खोला मापदण्डभित्रको साथीहरूको पनि मिटिङ गर्छौँ र भुइँ मान्छे जति पनि मजदुर, तपाईँको जति पनि बाटाघाटामा राखेर मकै बेच्ने आमा दिदी बहिनीहरू, साग बेच्नेहरूसँग सहकार्य हुन्छ र उहाँको विरोध धेरै नसोचेको भन्दा ठुलो आन्दोलन हुन्छ। यसको लागि सामना गर्नुपर्छ। हिजोको दिनमा हामी आन्दोलन गर्दा बहुत संयम, बहुत शान्ति, हामीले भाइहरू हो, दाजुभाइ हो, हामी मिलिहाल्छु भनेर सोचेर गरे के। उहाँको स्वकीयले भनेको थिए, उहाँको स्वकीयले मलाई फोन गरेर भनेको थिए, यो आन्दोलन रोक्नुहोस्, हामी तपाईँहरूको माग पुरा गर्छौँ। मेयर साहेब आफै आन्दोलन हुँदाखेरि पाँचौँ दिनमा लेख्नुभयो त्यो फेसबुकमा, व्यवसाय गर्न पाइन्छ तर व्यवस्थित तरिकाले गर्न पाइन्छ। हामी खुसी भए, ठिक छ, हामी व्यवस्थित तरिकाले गर्छौँ। उहाँको धीरज जोशीले फोन गर्नुभयो, हामी मिलाउँछौँ, तर यो जेनजी आन्दोलन भयो, त्यसपछि हामी पनि शान्त भए। देश अहिले द्वन्द्वमा छ, हामी द्वन्द्वको बाटो नरोजौँ। तर उहाँले गल्ती गरिदिनु भयो कि बिहिबार र शुक्रबार डोजर चलाइदिएर अचानक। म भन्छु राजु पाण्डेलाई, तिमी ऐलान गरेर आऊ, रणभूमि हुन्छ राजु, तिमीसँग 700-800 नगर प्रहरी छ, हामी लाखौँ मान्छे छौँ काठमाडौँमा। यसको परिणाम जे निस्किन्छ यसको सम्पूर्ण जिम्मा राजु पाण्डेले लिनुपर्छ र बालेन शाहले लिनुपर्छ। किनकि कसैको घरमा डोजर लगाइन्छ, उसको जिन्दगीसँग खेल्छ भने त्यो मान्छे चुप लगाएर बस्छ,
अनि तपाईँहरूले डोजर चलाउँदाखेरि पहिला नोटिस आएको हुँदैन?
केही पनि हुँदैन, सिधै आउने भत्काउने हिँडिहाल्ने हो।
अनि यसको लागि कानुनी पहल के गर्नुभयो तपाईँहरूले?
कानुनी पहल अदालतले जिताइदियो त हामीलाई, कबार नहटाउनु भन्नेले त निर्णय छ त यहाँ, अदालतको पनि अपमान भयो नि त यहाँ। म प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँ त सर्वोच्चको प्रमुख न्यायाधीश भइसक्नु भएको व्यक्ति अहिले प्रधानमन्त्री हुनुहुन्छ, प्रधान न्यायाधीश भइसकेको व्यक्ति अहिले प्रधानमन्त्री हुनुहुन्छ तपाईँ।
प्रधान न्यायाधीश।
यसको खिल्ली यो कागजको टुक्रामा, रद्दीको टुक्रा कबाडीमा फालिरहेछ। यो कानुनको राज्य हो कि होइन प्रधानमन्त्रीजी? कि हाम्रो व्यवसायमाथि यस्तै हमला हुने हो भने यसको परिणाम के हुन्छ तपाईँले सोच्नु भएको छ कि छैन? तपाईँसँग अस्ति धेरै राम्रोसँग कुरा भएछ, यसलाई तपाईँले सच्याउनुहोस् छिटोभन्दा छिटो।
अनि यसले चाहिँ तपाईँहरूले यदि व्यवस्थित गर्नु पर्यो भने तपाईँहरूलाई चाहिँ के लाग्छ, कुन तरिकाबाट चाहिँ यसलाई व्यवस्थित गर्न सकिन्छ या महानगरले गर्न सक्छ?
मैले पटक पटक भनेको छु, यसमा ठुलो इस्यु नै छैन। हामी प्राइभेट जग्गामा छौँ, तपाईँ टेबलमा मात्रै बस्नुहोस् न, यो सोल्भ भइहाल्छ। तपाईँ 5 जना टिम बनाइदिनुहोस्, 5 जना मैले टिम बनाइदिन्छु, उसले जे निर्णय दिन्छ त्यो मानौँ न, 2 जना सकिएको। यसमा त मैले कुनै आफ्नो हो मेयर साहबको घरको अगाडि कबार खोल्छु भनेको छैन नि। जहाँ खाली जग्गा पाएछ हिजो अस्ति 10 वर्ष 20 वर्ष पहिले त्यही मान्छे गरेर बसिरहेछ। कुनै जबरजस्ती दरबारमा मैले न्यायनीतिको अगाडि बसेको होइन नि, सर्वोच्चको अगाडि बसेको होइन, संसद भवनको अगाडि बसेको होइन।
हजुर,
जहाँ जुन साइडमा जग्गा पायो 10 वर्ष 5 वर्ष 20 वर्ष पहिला मान्छे जहाँ जग्गा खाली थियो भाडामा लिएर बसेको, अरू केही कुरा छैन यहाँ।
भनेपछि व्यवस्थित गर्न तपाईँहरू रेडी हुनुहुन्छ?
अनि एकदम वार्ताको लागि हामी कहिले पनि पछाडि हटेको होइन। वार्ता जतिखेर गरिन्छ सिटी अफिसमा गर्नुहोस्, गृह मन्त्रालयमा गर्नुहोस्, महानगरमै गर्नुहोस् बालेनजी, म किनकि तपाईँ त मेरो भाइ हो नि यार, हामी गाउँको मान्छे हो, हामी त मिल्नु पर्यो नि। तपाईँको घरमै बोलाउनुहोस्, घरमै आउँछु, गैरी गाउँ दाल भात खाएर वार्ता गर्छौँ। तर गरिब नमार्नुहोस्, गरिबको लागि म छु भनेर तपाईँ चुनाव जितेको, तपाईँ ठगेको जनतालाई भोट फिर्ता दिनुपर्छ। तपाईँ त भोट, तपाईँ 60,000 जुन भोट ल्याउनु भयो त्यसको त तपाईँ त एकदम गलत मिसयुज गरिदिनु भयो यार। तपाईँ एउटा मेयर हुँदैमा यस्तो रूप देखायो भने तपाईँ सकियो, तर अझै पनि तपाईँ सुधार्नुहोस्, मैले भन्न चाहन्छु।
अन्त्यमा तपाईँले केही भन्न मन छ?
अन्तमा म एउटै भन्न चाहन्छु कि यो अदालतको निर्णयलाई, संविधानले दिएको अधिकारलाई सुरक्षित गर्नुहोस्, कानुनको राज स्थापना होस्, कबार व्यवसायको सुरक्षा होस्। जसरी हामीलाई जातीयतामाथि मुद्दा लगाएर मधेसी हुँदैमा काठमाडौँमा भगाउने कोसिस नहोस्। यसमा ठुलो षड्यन्त्र छ, सबै नेपाली दाजुभाइ बुझ्नुपर्छ। यसमा एक चरणको देशलाई 20 वर्ष पहिला जसरी षड्यन्त्र भयो, 20 वर्ष पहिला पछाडि धकेल सकियो उहाँहरूले, उहाँहरूकै प्लान हो। अब यो देश टुक्र्याउँछु भनेर मधेसीलाई लखेटेपछि यो देशमा विद्रोह होस्, देश टुक्रियोस् भनेर उहाँको प्लान हो। यो हामी 3 करोडको काम छ कि यो देशलाई टुक्रिन नदिनुहोस्, कुनै समुदायप्रति हमला नहोस्, कुनै समुदाय मधेसी मात्रै होइन, अरू समुदायप्रति नहोस्। त्यही भएर हामी मिलौँ, नेपाली मिलौँ, 3 करोड नेपाली मिलौँ, रोजगार पैदा गरौँ, गरिबलाई गरी खान दिनुहोस्, मजदुरलाई बस्न दिनुहोस्, सुकुम्बासीलाई बस्न दिनुहोस्, कबारीलाई बस्न दिनुहोस्, मकै बेच्ने आमा दिदी बहिनीहरूलाई पनि बस्न दिनुहोस्। विदेशमा गएर हेर्नु न यार बालेनजी हो, सिङ्गापुर, मलेसिया, दुबई, कतार सबैतिर गएर सबैतिर कबारी छ।
सबैतिर रोडमा। तपाईँ थाइल्यान्डमा गयो भने त होटलभन्दा त बाहिर फुटपाथमै मान्छे किनमेल गर्छ, खानपिन खान्छ त्यहाँ। सिक्नुहोस् न यार, त्यस्तै व्यवस्थित बनाउनुहोस्। तपाईँको ठाउँमा म भएको भए बालेनजी 10,000 ठेला म भिआइपी बनाइदिन्थेँ, सब गरिबलाई एउटा एउटा दिइदिन्थेँ। तपाईँ त्यसमा गऱ्यो भने 10,000 परिवार पाल्न पायो नि। अहिले कबाडी 1 लाख छ, 1 लाखलाई सबलाई व्यवस्थित कबार बनाएर विदेशमा के छ भने म्याम, तपाईँले सरकारले ट्याक्स लिन्छ भने सरकारलाई यसले व्यवस्थित गरेछ, आफ्नो सरकारी जग्गा दिएछ, त्यहाँ राखिदिएछ के व्यवस्थित संरचना बनाएर। र यहाँ त हामीले न सरकारले एक पैसाको कहीँ न स्थानीय सरकार होस् न सङ्घ सरकार होस्, खालि ट्याक्स लिने, सुविधा भनेको केही पनि नदिने। त्यो त सिक्नु पर्यो नि त। अब चेन्ज भयो नि नेपाल पनि। जब नेपाललाई स्विजरल्यान्ड बनाउनु छ भने स्विजरल्यान्ड जस्तो नीति पनि ल्याउनु पर्यो नि सबै थोकमा। खालि गरिबलाई चुसेर स्विजरल्यान्ड हुन्छ कि गरिबलाई धनिक बनाएर स्विजरल्यान्ड हुन्छ? यो कुरा नीति लागू गर्नु पर्यो। होइन भने भद्र लड्नुहोस्, हामी पनि लड्न तयार छौँ, तपाईँ पनि लड्नु।
लड्ने सँगै।
ल अब के छ बाँच्नलाई के गरौँ त भन्नुहोस्? भागौ रन छोडेर, मैदान छोडेर, आफ्नो देश छोडेर कि भाग्नु पर्यो?
यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद। हाम्रो कुरा हजुर समक्ष, जनता समक्ष पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद।